अटिजम चाहिँ बच्चाको जन्मजात आउने मस्तिष्कको विकासमा आएको एउटा असमानताको अवस्था हो, जसले गर्दाखेरि बच्चाले उमेर सरह बोलीचाली व्यवहार गर्न सक्दैन र विशेष गरेर 18 महिनादेखि 2 वर्षको उमेरमा चाहिँ यो व्यवहारिक समस्याहरू चाहिँ अलिकति प्रष्ट देखिन थाल्छ। विशेष गरेर 1-1.5 वर्षको बच्चाले जब बोलाउँदाखेरि हेर्दैन, कुनै पनि कुराहरूलाई रेस्पोन्स गर्दैन, खेलौनाहरूलाई पनि खेलौनाको रूपमा प्रयोग नगरिकन जम्मा गर्ने, शरीरहरू हल्लाउने, आँखामा आँखा नजुदाउने, कसैले भनेको कुरामा चाहिँ दोहोरो जवाफ नदिने, अझ अलि ठुलो भइसक्यो 2.5-3 वर्षको बच्चाहरूले आफ्नो उमेरको बच्चाहरूसँग नखेल्ने, आँखामा आँखा नजुदाउने, डर त्रासको त्यति ख्याल नहुने, कसैसँग दोहोरो संवाद गर्न समस्या हुने, घुलमिल्न समस्या हुने, ग्रुपमा खेल्न र दोहोरो आदान प्रदान गर्न गाह्रो हुने, यसरी एउटा सञ्चार र व्यवहारको एउटा जुन एउटा समस्या छ, यो चाहिँ एउटा अटिजमको अवस्था हो। अटिजमको कारण अहिलेसम्म पत्ता लागेको छैन, किनभने यो एउटा जेनेटिक म्युटेसनले गर्दा हुने भन्ने चाहिँ थाहा छ, तर कुन जिनले गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ अझै पनि पत्ता लागिसकेको छैन। मुख्य कुरा त पहिला सुरुमा हामीले बच्चाहरूको एउटा नर्मल डेभलपमेन्ट बुझ्न असाध्यै जरुरी छ। बच्चा जब आमाको पेटबाट जन्मेर बाहिर आउँछ, बिस्तारै उसको सञ्चार र व्यवहारको विकास चाहिँ सानो उमेरबाटै उसले चाहिँ उमेर सरहको, जसरी वृद्धि र विकास भन्छौँ हामीले, शारीरिक वृद्धि हामी देख्न सक्छौँ, मस्तिष्कको विकास बाहिरबाट देख्न सक्दैनौँ। तर मस्तिष्कमा पनि जस्तै गरेर सामाजिक विकास, भाषा र सञ्चारको विकास, त्यस्तै गरेर बौद्धिक विकास, हैन, आफ्नो अर्को चाहिँ दिनौँ गर्ने कामकाज, एक्टिभिटी अफ डेली लिभिङ भन्छ, फाइन मोटर, ग्रस मोटर, यी पनि उमेर सरह विकास हुँदै जानुपर्छ। जसले गर्दाखेरि के हुन्छ, बच्चाले 6-8 महिनाको बच्चाले पनि आमाको स्वरलाई चिनेर फर्केर हेर्छ, मुसुक्क हाँस्छ, जसलाई हामी सोसल स्माइल भन्छौँ। कसैले औँलाले देखायो भने त्यो औँलातिर उसले फर्केर हेर्छ। मान्छे मान्छे बिचमा एक किसिमको आदान प्रदान सुरु गरिसकेका हुन्छ, अनि नाम लिएर बोलाउँदा फर्केर हेर्ने। त्यस्तै गरेर 1 वर्षको जतिको बच्चाले चाहिँ एक दुईवटा शब्दहरू निकाल्ने, पानी, दुधु, मामा, हैन, र बिस्तारै गरेर दुईवटा तीनवटा वर्डहरू बोल्ने र बिस्तारै गरेर वाक्यांश बोल्ने, यस्तो चाहिँ एउटा नर्मल डेभलपमेन्ट हुन्छ भने एउटा अटिस्टिक बच्चाको चाहिँ ठ्याक्क कस्तो हुन्छ भने धेरै सानो 6-8 महिना बेलामा पनि रेस्पोन्स नगर्ने, मान्छेहरूलाई अनुहारमा नहेर्ने त्यति, हैन, एकोहोरो कतै टोलाइएको जस्तो देख्ने, मान्छेमा भन्दा बढी सामानमा बढी आकर्षित हुने र 1 वर्ष 2.5 वर्षको उमेर पुगिसकेपछि पनि नर्मल एउटा शब्द कसैले निकाल्दैन, निकाल्यो भने पनि दोहोऱ्याउने किसिमको शब्दहरू मात्रै निकाल्ने, हैन, र कुनै कुरा चाहियो भने औँलाले देखाएर पोइन्टिङ नगर्ने र कसैले औँलाले देखाएर सङ्केत गरेको बेलामा पनि फर्केर रेस्पोन्स नगर्ने, हैन, एकै किसिमको शरीरलाई चलाइरहने या आवाजहरू निकालिरहने, बच्चाहरूसँग इन्ट्रेस्ट नदेखाउने, खेल्न नजाने, बच्चाहरू भए ठाउँमा गएर बस्यो भने पनि एक्लै आफ्नै कुनै एक्टिभिटीमा रमलिएर बस्ने तर मिलेर खेल्न नजान्ने, किनभने खेलको पनि त आफ्नो नियम हुन्छ नि त। हो, यसरी चाहिँ एउटा चाहिँ कम्युनिकेसन, दोहोरो कुराकानी र बोलेर या नबोलेर गर्ने संसारको दुवै कुरा बुझ्न र प्रयोग गर्न गाह्रो। अर्को चाहिँ व्यावहारिक समस्याहरू, व्यवहारमा आउने समस्याहरू भनेको कुराहरूलाई वास्ता नगर्ने, नहेर्ने, रेस्पोन्स नगर्ने, नखेल्ने, नियम अनुसारले कामहरू गर्न नजान्ने, हो यस्तो यस्तो र दोहोऱ्याएर गर्ने व्यवहारहरू, यो तीनवटाको चाहिँ साइन एन्ड सिम्टमहरू यदि देखिएको छ भने अटिजम हो कि भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ। पहिला सुरुमा त जब बच्चाले बोलेन भने अब पछि ठुलो भएपछि बोल्ला भनेर ढुक्क भएर बस्नु भएन, हैन, के हो त्यो पत्ता लगाउनु पर्यो। नबोल्नुको कारण धेरै हुन्छ, अटिजम भएर मात्रै नबोल्ने पनि होइन, हैन, अरू पनि विभिन्न कारणले नबोल्ने हुन्छ। समस्या के हो त्यो थाहा पायो भने अनि कुन बाटो लाग्ने थाहा हुन्छ है। र यदि हो ल अटिजमको डायग्नोसिस भयो भने अब मैले अघि पनि यही कुरा भने हैन, हामीले खालि गर्नको लागि कहाँ गएर गर्ने, कसरी गर्ने त्यो चाहिँ एकदमै जरुरी हुन्छ। हामीले अरूले भनेको भरमा दौडिने भन्दा पनि अलिकति त्यस्तो ठाउँहरूको बारेमा अलिकति आफूले पनि जानकार भएर, र मुख्य भनेको तालिम नै हो। किनभने एकचोटि लिएको तालिमले गर्दाखेरि जुन एउटा, किनभने अटिजम म अहिले पनि फेरि भन्छु एकदम इन्भिजिबल छ, यसको जति पनि मर्म, दुःख या चाहिँ अवरोधहरू छ यो अभिभावकले नजिकबाट बुझ्नलाई तालिम नलिकन हुँदै हुँदैन। किनभने सिकाउनलाई पनि त के सिकाउने, किन उसलाई यस्तो भइरहेछ, ऊ अरू बच्चाभन्दा किन भिन्दै छ त, अरू बच्चा सरह उसको विकास किन भयो त्यो बुझ्नु पर्यो नि त। बुझेपछि पो अभिभावकले पनि उसलाई सहयोग गर्न सक्छ, हैन। हो, त्यसैले थेरापिस्टको भरमा मात्रै नबसौँ, थेरापिस्ट हामीलाई चाहिन्छ तर हामी पनि सँगसँगै लागौँ, हामी पनि सिकौँ। थेरापिस्ट कहाँ सिकाउँदाखेरि आफूले पनि सहभागी हौँ र त्यो कुरालाई घरको माहौलमा चाहिँ हामीले ट्रान्सफर गर्न, सिकाउन, बच्चालाई त्यो थेरापेटिक कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न, प्र्याक्टिस गर्न इन्भाइरोमेन्ट त अभिभावकले दिने हो नि त हो। त्यसैले अभिभावकको रोल एकदमै ठुलो हुन्छ र बच्चा माइल्ड छ केही हुँदैन भनेर ढुक्क पनि नबसौँ। माइल्ड बच्चालाई केही गरेन भने सिभियर हुन कुनै बेर लाग्दैन, तर सिभियर छ होपलेस छ म केही गर्दिनँ पनि नभनौँ। सिभियर छ भने पनि उसलाई राम्ररी टाइम दिएर राम्ररी सिकाउन सक्यो भने कति कुराहरू इम्प्रुभ भएर राम्रो हुँदै जान्छ। त्यसैले सिभियर होस्, माइल्ड होस्, जे होस्, हामीले थेरापी गर्नुपर्छ, इन्टरभेन्सन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ, अभिभावकले सिक्नुपर्छ र अभिभावक र प्रोफेसनल चाहिँ एउटा पार्टनरसिप भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अटिजम रोग होइन यो, त्यसरी रगत जाँचेर सिटी एमआरआई गरेर अटिजम पत्ता लाग्दैन। उसको उमेर सरहको विकास नहुँदाखेरि उसको उमेर सरह उसले देखाउनु पर्ने सञ्चार र व्यवहारिक समस्याहरू देखियो भने चाहिँ हामीले स्वास्थ्यकर्मीकोमा जानुपर्ने हुन्छ र यसमा चाहिँ प्रष्ट रूपमा डक्टरले चाहिँ बच्चालाई अब्जर्भ गरेर उसको उमेर सरहको विकास भएको छ कि छैन एसेसमेन्टहरू गर्ने र अभिभावकसँग उसको सञ्चार र व्यवहारसँग रिलेटेड क्वेसन्सहरू गरेर अन्तर्क्रियाहरू गरेर चाहिँ अटिजमलाई डायग्नोसिस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी माइल्ड, मोडरेट, सिभियर भन्दैनौँ, अहिले चाहिँ लेभल भन्छौँ। कति सपोर्ट चाहिन्छ त बच्चालाई, थोरै सपोर्ट चाहिनेलाई लेभल 1 भन्छ होइन, अलि धेरै सपोर्ट चाहिनेलाई लेभल 2 भन्छ भने अत्याधिक सपोर्ट चाहिनेलाई चाहिँ हामी लेभल 3 भन्छौँ। यो चाहिँ हामीले बनाएको क्राइटेरिया होइन, यो इन्टरनेसनल क्राइटेरिया हो। र यो लेभल अफ सपोर्ट चाहिँ एज फरक हुँदै जाँदा उसले पाएको इन्भाइरोमेन्ट र उसले पाएको सपोर्टबाट त्यो चाहिने लेभल चाहिँ घट्ने बढ्ने चाहिँ हुनसक्छ। अघि मैले भने नि सानोमा एकदम कम सपोर्ट हुनेछ भने सधैँ यतिकै राम्रै भएर ग्राफ माथि जाला भन्ने छैन कि उसले चाहिँदो सपोर्ट उसले पाएन भने उसलाई चाहिने सपोर्ट बढ्न पर्ने हुनसक्छ भने एकदमै धेरै सपोर्ट चाहिने बच्चा तर अब यत्तिकै धेरै सधैँ चाहिएला भन्ने छैन। राम्ररी सिकाए, राम्ररी उसलाई थेरापी गऱ्यो भने दिने सपोर्ट घटाउन पनि, न्यूनीकरण पनि हुनसक्छ। लक्षणमा त अब ओभरअल धेरैले बोल्दैन होइन, रेस्पोन्स गर्दैन। अटिजमको जुन कोर डिफिकल्टी त रहन्छ नै, तर त्यो कोर डिफिकल्टी चाहिँ अब साइन एन्ड सिम्टम भयो, तर त्यो डिफिकल्टीलाई कसरी हामीले चेज गर्ने, कसरी उसलाई सहयोग गर्ने, त्यो चाहिँ थेरापीको माध्यमबाट, इन्टरभेन्सनको माध्यमबाट हामीले गर्नुपर्ने हुन्छ। कोही पनि मान्छेहरू सोसियल मिडियामा बढी र मोबाइलहरूमा बढी अक्युपाई हुँदाखेरि मान्छे मान्छे बिचको अन्तर सम्बन्ध, कुराकानी यो घटेर गएको अवस्था छ। नर्मल फ्यामिलीमै पनि पहिला जस्तो मान्छेहरू कुराकानी गर्ने, सँगै समय बिताउनेहरू धेरै कम भइसकेको छ भने चाहिँ सोसियलाइजेसनमा प्रब्लम त्यसले ल्याएकै छ। न्युरोटिपिकल बच्चाहरू पनि आजकल पहिला जस्तो टोलमा गएर खेल्ने, अन्तर्क्रिया गर्ने यो अलमोस्ट एकदमै कम भइसकेको छ। सबै आफ्नो एउटा मोबाइल र ग्याजेट लिएर बस्छ। अब अटिजममा पहिला नै सोसियल इस्युको प्रब्लम छ होइन, भनेपछि उसलाई त मान्छेमा भन्दा बढी अब्जेक्टमा इन्ट्रेस्ट छ नि त। सोसियल मिडिया बढी इन्टरटेनिङ हुने बित्तिकै उसलाई त एक त दोहोरो कुराकानी गर्न पनि आउँदैन, खेल्न इन्गेज हुन पनि आउँदैन भनेपछि ऊ सोसियल डिजिटल एक्टिभिटिजहरूमा ऊ बढी प्रोफाउन्डली इन्गेज हुने स्वाभाविक नै हो। तर त्यसको कारणले अटिजम हुने चाहिँ होइन। त्यसले गर्दा चाहिँ अटिस्टिक बिहेभियर चाहिँ अझ बढी बढ्ने या चाहिँ त्यसलाई चाहिँ बढावा दिने सम्भावना चाहिँ त्यसले गराउन सक्छ। अटिजम रोग होइन, यसलाई निको हामी पार्न सक्दैनौँ, तर समयमै पहिचान गरेर उसलाई चाहिँदो सुहाउँदो किसिमको थेरापी, ट्रिटमेन्टहरू, ट्रिटमेन्ट भनेर औषधि मूलो होइन, उसलाई जस्तै कम्युनिकेसन गर्न गाह्रो छ, उसलाई कम्युनिकेसनसँग रिलेटेड थेरापी चाहियो, स्पिच थेरापी चाहियो होइन। उसको सेन्सेसहरू इन्टिग्रेटेड छैन, उसलाई चाहिँ कतिपय वातावरणहरू बुझ्न, दोहोरो संवाद गर्न गाह्रो छ, उसलाई अकुपेसनल थेरापीको सहयोग चाहियो। र त्यो पनि के त भन्दाखेरि विभिन्न उमेर समूहमा उसलाई चाहिने सहयोग फरक फरक छ। एउटा 2 वर्षको बच्चाले सिक्ने र एउटा 8 वर्षको बच्चाले सिक्ने कुरा फरक हुन्छ भने चाहिँ हरेक उमेर समूहमा उसको चाहिँदो र सुहाउँदो किसिमको हामीले उपचारको पद्धति भन्नाले थेरापीको माध्यमबाट उसलाई भएको जति पनि अवरोधहरू छ त्यसलाई न्यूनीकरण गरेर उसको लाइफलाई क्रियाशील बनाउन सक्नु नै उसको उपचारको माध्यम हो। अटिजममा लगभग 10% जति व्यक्तिहरू चाहिँ अलि एक्स्ट्रा आइक्यू लिएर आउनुहुन्छ, त्यसलाई सभान्ट ट्यालेन्ट पनि भन्छ। त्यो भन्दा सबै अटिस्टिक बच्चाको एक्स्ट्रा ट्यालेन्ट चाहिँ हुँदैन र त्यो एक्स्ट्रा ट्यालेन्ट चाहिँ हामीले सोच्नै नसक्ने किसिमको हाई आइक्यू भएर आउँछन्, जसले गर्दाखेरि जुन विषयमा उसलाई इन्ट्रेस्ट छ त्यो विषयमा चाहिँ उसले रेगुलर मान्छेले भन्दा एकदमै फरक किसिमको दक्षता उसले त्यसमा देखाउँछ। म्याथमा, साइन्समा, आर्टमा, त्यस्तै गरेर कम्प्युटरमा, डिजिटल वर्ल्डमा र त्यस्ता व्यक्तिहरू धेरैले हाम्रो संसारलाई थुप्रै कन्ट्रिब्युसनहरू पनि दिएको छ। हस्पिटलमा नै चाहिँ अहिलेसम्म नेपालको कन्टेक्स्टमा हामीसँग त्यस्तो थेरापी युनिटहरू त्यसरी इस्टाब्लिस भइसकेका छैन। एक किसिमले कान्ति बाल अस्पतालमा अलिअलि यो चाइल्ड साइकाट्री, चाइल्ड न्युरोलोजीमा चाहिँ यो हाम्रो विश्व स्वास्थ्य सङ्गठनले बनाएको केयर गिभर स्किल ट्रेनिङ चाहिँ हस्पिटल बेसमा अलिअलि सुरु भएको छ। अब अहिलेको सिनारियोमा चाहिँ एनजिओहरू जुन अभिभावकहरूले सञ्चालन गरेको एनजिओहरू जहाँ चाहिँ यसरी थेरापिस्टहरू हुनुहुन्छ उहाँहरूको थ्रुबाट या चाहिँ अब कुनै कतै प्राइभेट क्लिनिकहरूले पनि थेरापी सेन्टरहरू सुरु गर्नुभएको छ। काठमाडौँको अवस्थामा चाहिँ अहिले यसरी दिइएको छ। र एकदमै हामीले बिर्सिनु नहुने कुरा के त भन्दाखेरि थेरापी सेन्टरमा थेरापिस्टसँग भनेको हामीले म्याक्सिमम् आधी घन्टा 45 मिनट बिताउँछौँ, तर अभिभावकसँग भनेको हामीले 24 घन्टा बिताउँछौँ र थेरापिस्टले सिकाएको कुरा अभिभावकले बुझ्न र त्यसलाई चाहिँ क्रियाशील बनाउनलाई, घरको वातावरणमा सिकाउनलाई अभिभावक शिक्षित हुन अत्यन्तै जरुरी छ। जुन थेरापीमा अभिभावक संलग्न भएर एउटा टिममा काम गरिन्छ त्यसले हुने बेनिफिट चाहिँ अभिभावक संलग्न नहुँदाको भन्दा अत्यन्तै धेरै फरक, अत्यन्तै नै यसमा चाहिँ एउटा डिप भेरिएसन नै हामी देख्न सक्छौँ। भन्नाले अभिभावकको रोल एकदम ठुलो हुन्छ। जस्तै जुन संस्था म रिप्रेजेन्ट गर्छु अटिजम केयर नेपाल सोसाइटी, हामीले चाहिँ अभिभावक बालबालिका तालिम चाहिँ 8 देखि 11 हप्ताको तालिम चलाउँछौँ, जहाँ चाहिँ अभिभावकलाई नै एउटा प्राइमेरी थेरापिस्टको रूपमा तयार गरिन्छ र अभिभावकले यसरी नजिकबाट अटिजमलाई बुझ्दा आफ्नो बच्चालाई कसरी सञ्चार गर्न सिकाउने, कसरी व्यवहारिक कुराहरू सिकाउने यो जानिसक्दा र थेरापिस्टको हेल्प पनि लिँदाखेरि चाहिँ बच्चालाई अझ बढी कम्प्लिमेन्ट्री इफोर्टहरू देखिन्छ, राम्रो रिजल्ट आएको देखिन्छ। अटिजम एउटा स्पेक्ट्रम डिसअर्डर हो, हैन। एउटा अटिस्टिक व्यक्तिलाई हामीले सबैलाई रिप्रेजेन्ट गर्न सक्दैनौँ। हजारजना हजारै प्रकारको हुन्छ, सबैजनालाई सञ्चारमा समस्या छ, सबैजनालाई व्यवहारिक समस्या छ, सबैलाई दोहोऱ्याएर गर्ने समस्या छ र ग्राभिटी फरक फरक हुन्छ। र सानोमा एउटा बच्चा एकदमै माइल्ड छ तर उसलाई कुनै पनि किसिमको सपोर्ट दिएन, थेरापी दिएन, सिकाइएन भने ऊ सधैँ माइल्ड रहँदैन, किनभने उसको निड फुलफिल नहुने बित्तिकै उसको सिभियरिटी चेन्ज हुँदै जान्छ। त्यस्तै सानोमा एकदम सिभियर बच्चा छ तर उसलाई एकदम सही किसिमको वातावरण थेरापीहरू दियो भने उसलाई चाहिने सहयोग घट्दै जान्छ। त्यसैले ऊ कुन लेभलमा इन्डिपेन्डेन्ट हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ उसले जति सक्छ सानो उमेरमा पाएको वातावरण र त्यो कन्टिन्युटी कुन प्रकारले हुन्छ, उसले कुन वातावरणमा उसले हुर्किन पाउँछ, उसको सपोर्ट सिस्टम कस्तो हुन्छ, त्यसले अत्यन्तै नै निर्भर गर्ने कुराहरू भयो। त्यसैले राम्रो कुरा कहाँनिर हुन्छ, यदि जति सक्छ सानै उमेरमा पत्ता लाग्यो, उसलाई चाहिँदो सुहाउँदो थेरापीहरू प्रदान गर्यो, उसलाई सञ्चार गर्ने माध्यमहरू दियो, उसले सञ्चार गर्न सक्ने भयो। त्यस्तै गरेर उसलाई बिस्तारै चाहिँ एउटा समावेशी स्कुलमा हामीले चाहिँ उसलाई समावेश गर्न सक्यौँ, त्यो वातावरणमा उसलाई शिक्षा दिन सक्यौँ, घुलमिलाउन सक्यौँ र अनि माथि गएर अब यदि उच्च शिक्षा हासिल गर्न सक्ने भए त्यताको बाटो लगाउनु पर्यो, भोकेसन गर्ने क्षमता राख्दछ भने त्यता लगाउनु पर्यो। यसरी चाहिँ हामीले आत्मनिर्भर गर्ने चाहिँ सोच्न सक्छौँ। नेपाल सरकारले अटिजमको तथ्याङ्क सङ्कलन भन्दा पनि एउटा जुन यो रिसेन्टली 2022मा भएको सेन्सस छ त्यसमा चाहिँ उहाँहरूले अटिजमको सेन्सस चाहिँ लगभग 4886 देखाउनु भएको छ, जुन चाहिँ अत्यन्तै अत्यन्तै न्यून सङ्ख्या हो। किनभने विश्वमा नै अहिले लगभग 36 जनामा एकजना अटिस्टिक बच्चा जन्मिरहेको अवस्था छ र यो एउटा ग्लोबल इस्युको रूपमा आएको छ, किनभने यी बच्चाहरू एक्सपोनेन्सियली डायग्नोसिस बढिरहेछ। किन भन्ने कुरा पनि हामी कसैलाई थाहा छैन, तर संसारभरि नै बढेको अवस्था छ भने नेपालमा पनि यस्तो बच्चाहरू धेरै हुनुहुन्छ, तर वास्तविक तथ्याङ्क हामीसँग छैन। र यस्तो तथ्याङ्क गर्नलाई चाहिँ अब सरकारको तौरबाट नै आउनुपर्ने हुन्छ, किनभने तथ्याङ्क लिनलाई त पहिला त्यो अवस्था चिन्नु पर्यो नि, त्यसलाई चिन्ने मान्छेहरू, त्यस्तो मानव स्रोतहरू पनि चाहियो र त्यही किसिमको त्यो लेभलको काम नभएसम्म हामीले तथ्याङ्क बुझ्न सक्दैनौँ। सरकारले चाहिँ अब अहिले सरकारको नजरमा अटिजम अगाडि आइसकेको अवस्था छ। सरकारलाई पनि थाहा छ कि यस्तो बच्चाहरू बढिरहेछ, के गर्नुपर्छ भन्ने। सरकारले चाहिँ अब एनजिओहरूसँग मिलेर कुनै कुनै कार्यक्रमहरू चाहिँ त्यसरी सहकार्यमा गरिरहनु भएको छ, तर सरकारी तौरबाट नै इन्डिपेन्डेन्टली त्यस्तो सङ्घ संस्था, थेरापी सेन्टर, स्कुलहरू त्यस्तो चाहिँ सञ्चालन भएको अवस्था छैन। काठमाडौँ बाहिर कतिपय प्रोभिन्सहरूले चाहिँ अब अटिजममा लगानी गर्ने र लोकल गभर्मेन्टको सहयोगमा चाहिँ स्कुलहरू चलाउने भन्ने प्रपोजलहरू, कुराहरू चाहिँ आएको सुन्नमा आएको छ। बिस्तारै सुरु हुन्छ होला, तर जति यसको सङ्ख्याको दर बढिरहेछ र जति सरकार जागरुक भएर यसलाई छुट्टै किसिमले हेर्नुपर्ने, हरेक अपाङ्गतालाई एउटै बास्केटमा हेरेर हुँदैन, किनभने यसको ग्राभिटी फरक छ, यसको सङ्ख्यामा वृद्धि भइरहेको छ, 1:1 मान्छे चाहिन्छ, लाइफ लङ सपोर्ट चाहिन्छ। त्यसैले गभर्मेन्टले चाहिँ यस्तो बच्चाहरूलाई रेखदेख गर्न चाहिने मानव स्रोतको विकासदेखि लिएर थेरापी सेन्टर, स्कुल, हरेक क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने देखिएको छ। कतिपय बेलामा काठमाडौँमा चाहिँ पेरेन्टहरू अहिले अलि बढी नै धेरै सजग हुनुभयो जस्तो फिल हुन्छ, किनभने 15 महिना 18 महिनाको बच्चाहरू डायग्नोसिसको लागि आइरहनु भएको छ कि काठमाडौँ बाहिर अवस्था अलि फरक छ। अब कतिपय यसमा समस्या के भने अटिजम शारीरिक रूपमा देखिँदैन नि त, बच्चा बोलेन भने बच्चाले बोल्यो भने ठिक भइहाल्छ कि भन्ने पनि हुन्छ। अनि सुरुको अवस्थामा चाहिँ जसले जहाँ जहाँ भने त्यहीँ त्यहीँ दौडिने, सही गलत के हो छुट्याउन सकेका हुँदैन, यसले ठिक छ भने त्यहाँ दौड्यो, उसले ठिक छ भने त्यहाँ दौड्यो। अब त्यो बच्चाको लागि गरे हो कि आफ्नो लागि गरे हो कहिलेकाहीँ भन्नै गाह्रो कि त्यस्तो त्यो चाहिँ सही होइन। मतलब यसको गहिरो अवस्था के हो, यसको रियल स्टेट के हो, उसको डायग्नोसिसले त्यो बच्चाको लागि के माने ल्याउँछ, परिवारको लागि त्यसले के असर र के माने ल्याउँछ, त्यो बुझ्न एकदमै जरुरी छ। र हामीले चाहिँ आत्तिने भन्दा पनि सही मार्ग अपनाउन असाध्यै जरुरी छ। र नेपालको परिप्रेक्ष्यमा अभिभावक शिक्षित हुन एकदमै जरुरी छ यो विषयवस्तुमा, किनभने हामीसँग त्यस्तो एकदमै ढुक्क भएर बस्ने थेरापी सेन्टर या चाहिँ स्कुलहरू नभएको अवस्थामा परिवार सजग भयो, परिवार शिक्षित भयो र डायग्नोसिस भयो नै भने पनि आफू शिक्षित भयो भने त कुन बाटो लाग्ने पनि सहज हुन्छ नि त। जसले जहाँ भन्यो त्यहाँ दौडिने होइन, खालि मैले यहाँ लगेँ त्यहाँ लगेँ थेरापी गनेर भएन कि बच्चालाई रियलमा चाहिँ सेवा पाएर उसको चाहिँ आउटकम आउनु पर्यो, बच्चाको इम्प्रुभमेन्ट हुनु पर्यो, त्यसलाई हामीले सक्सेसको रूपमा लिनुपर्ने हुन्छ। त्यसैले अभिभावकज्यूहरूलाई चाहिँ एउटै मेरो सजेसन भनौँ, सल्लाह भनौँ, म आफू पनि अभिभावक भएको नाताले होइन, डायग्नोसिस भइसकेपछि चाहिँ हामीले चाहिँ एकदम अथेन्टिक सङ्घ संस्थाहरू खोजेर तालिमहरू लिने, सिक्ने, अनि मात्रै आफू त्यसरी थेरापीमा लाग्यो भने चाहिँ बच्चालाई अझ बढी फाइदा हुन्छ। यो एक दिन दुई दिनको कुरा होइन, यो लाइफ लङ डिसेबिलिटी हो होइन। सानो एजमा दिने सपोर्ट, टिन एजमा दिने सपोर्ट, एउटा किशोर किशोरी अवस्थामा होइन, वयस्क अवस्थामा सबै फरक फरक हुन्छ नि त। सानोमा त अब उसलाई एउटा डेली लिभिङ एक्टिभिटी सिकाउनु पर्यो, कम्युनिकेट गर्न सिकाउनु पर्यो, त्यसपछि एजुकेसनको कुराहरू आयो र एडल्टहुडमा आएर अब विभिन्न अरू सपोर्टहरू, हेल्थ इस्युदेखि लिएर सबै, अनि त्यसपछि आएर रोजगारको कुराहरू आउँछ होइन। भनेपछि गभर्मेन्टले त हरेक एङ्गलमा चाहिँ उहाँहरूको चाहिँ इन्भल्भमेन्ट र उहाँहरूले चाहिँ त्यस किसिमको सेवा त दिनु पर्यो, किनभने ऊ पनि त यही देशको नागरिक हो होइन, उसले सक्दैन भनेर छोड्न त भएन नि, किनभने यस्तो नानीहरू त यति धेरै जन्मिरहेको छ, अहिले यति धेरै बढिरहेको छ, कहीँ न कहीँ रूपमा त गभर्मेन्टले स्टार्ट गर्नै पर्ने हुन्छ। र गभर्मेन्टको रोल त प्रारम्भिक पहिचान, हस्तक्षेपदेखि लिएर स्कुलिङदेखि स्वास्थ्य, रोजगार, उसको सामाजिक सुरक्षा, उसको क्वालिटी अफ लाइफ, हरेक पक्षमा चाहिँ गभर्मेन्टको रोल हुन्छ। अप्रिल अटिजमको जनचेतना मन्थ हो होइन, यो महिनाभरि नै हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। अटिजम केयर नेपाल सोसाइटीले चाहिँ अटिजमको लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिरहेछ र त्यसको उपजको रूपमा अहिले धेरै सानो सानो नानीहरू पनि चाँडै नै डायग्नोसिसहरू पनि भइरहेछ, जसलाई पनि अटिजमको बारेमा सुन्नु भएको छ, देख्नु भएको छ र छरछिमेकमा कुनै पनि त्यस्तो साइन एन्ड सिम्टम भएको, लक्षण भएको बच्चाहरू देख्नुभयो भने अभिभावकहरूलाई सजग गराइदिन जरुरी हुन्छ, शिक्षकहरूले स्कुलमा पनि त्यस्तै। र अटिजम भएको बच्चा जन्मियो भनेर अब हामी निराश भएर बस्नुभन्दा कसरी सहयोग गर्नेतिर हामी जुट्न जरुरी छ, किनभने राम्ररी बुझ्यौँ, राम्ररी इन्टरभेन्सन गऱ्यो भने उहाँहरू पनि एकदमै राम्रो रिजल्ट आएर एकदमै राम्रो इम्प्रुभमेन्टहरू भएर सोसाइटीमा कन्ट्रिब्युटिभ सिटिजनको रूपमा अगाडि आउन सक्नुहुन्छ। त्यसैले अभिभावकले आफ्नो बच्चाको अटिजमलाई जति चाँडो स्वीकार्न सक्छ त्यति नै छिटो हामीले उसलाई चाहिने स्टेप्सहरू लिन सक्छौँ र कहिले पनि आफूलाई एक्लो सम्झिन भएन। यस्तो परिवारहरू धेरै हुनुहुन्छ, त्यस्तो सोसाइटीहरूमा इन्भल्भ हुनु पर्यो, नेटवर्कहरूमा आफू बस्नु पर्यो होइन, आफूले जानेको कुराहरूलाई सिकाउने, अरूबाट पनि आफूले सिक्ने, तर जे गर्छौँ हामीले एभिडेन्स बेस्ड कुरामा मात्रै लाग्नु पर्यो। जसले जे भन्यो भने त्यता दौडिन चाहिँ भएन, जहाँ प्रुफ छ, जुन चाहिँ साइन्सले एभिडेन्स दिएको थेरापीहरू छ, ती कामहरू मात्र चाहिँ हामीले गर्दाखेरि आफ्नो बच्चालाई फाइदा।